पर्छ त्यो कारबाही।
है।
यदि उहाँले त्यो हो गल्ती हो भने उहाँले कि त पहिले नै सच्याउनु पर्थ्यो, के के थियो डकुमेन्ट हेर्नु पर्थ्यो पहिले नै आफू जानुभन्दा पहिल्यै। यदि त्यो हो रहेछ भने उहाँले हेलचक्रे गरेर विश्व हिन्दू महासङ्घले चाहिँ आम यत्रो चाहिँ ओमकार परिवार सनातन हिन्दू धर्महरूमाथि चाहिँ यसरी अहिलेसम्म लुकी छिपी मात्रै गरेर त्यो गर्नुभएको हो भने उहाँमाथि कारबाही हुनु। कुनै पनि धार्मिक विषयहरूलाई यसरी अब प्रचार गर्छन् भने हामीले तिनलाई चाहिँ आनन्दले चुप्प लाएर बस्नेवाला छैनौँ। र सनातन हिन्दू धर्म यो देशमा आवश्यकता छ, लाग फेरि पनि धर्मनिरपेक्षता हट्नुपर्छ, नेपाली जनता भटा जानुपर्छ, नेपाली जनताको हातमा जाउँ, राज संस्था के हो धर्म के हो भन्ने नेपाली जनताले परिणाम दिन्छ।
धर्मप्रतिको अनास्था होइन कि सर?
पाउनुहोस्, सुरक्षा भनेर हो, तर होइन त्यही त मैले भनिहालेँ नि, यो कहाँ बाँसबारीमा थियो कहाँ के थियो भन्ने चिज होइन।
तपाईँलाई मेरो प्रश्नको मोड्नुभयो
यो सबैले के गरे भने देखावटी दाँत र चपाउने दाँत र देखाउने दाँत जुन भयो यसमा ठ्याक्कै नेपाली जनतालाई अन्धकार बनाएर धर्मलाई बेचेको काम हो।
हो।
जानकारी नभएको चिज यो नेपाली जनतालाई थाहै थिएन त्यो बेला कहाँ कतिखेर के गर्ने भन्ने कुरो। अब नेपाली जनतालाई यो चोर बाटोबाट जसरी लिएर आइयो यसलाई नेपाली जनताले त्यसरी फाल्न जानेका छन्, यो फाल्छन्, यो धेरै दिन टिक्दैन। सङ्घीयता धर्मनिरपेक्षता यो देशमा लादिया हो, यो नेपाली जनताको हित विपरीत काम गरिया हो, यो छिटो नै सखाप हुन्छ। तपाईँ ढुक्क के भन्यो भन्दा नि म त्यो हिजोको जस्तो निरङ्कुश राजतन्त्र चाहेको व्यक्ति होइन। म अर्को कुरा नि म के प्रश्न भन्छु भने यो देशमा राजावादी कसले भन्यो, कम्युनिस्टवादी कसले भन्यो, वादी कुनै कुनै वादी हुँदैन। राजामा त्यस्तो संस्था हुन्छ एउटा, त्यो राजसंस्थाप्रतिको चिन्तक व्यक्ति हो प्राय मेरो व्यक्तिगत रूपले हेर्दाखेरि। र यो देशमा के हो भने धार्मिक रूपले हेर्दाखेरि म सनातन हिन्दू धर्मको रक्षक चाहिँ जे हुनपर्ने सबै तत्त्वहरूमा अहिले के हो भने विदेशी शक्तिहरूले आक्रमण गरिरहेको छ र त्यो मात्रै भएन भने स्वदेशी तत्त्व झन् बढी दलालहरूले यो देशमा एउटा उथलपुथल बनाउने, यो देशमा शान्ति समृद्धि हुन नदिने, यो तत्त्वहरूले गर्दाखेरि देश धरती माता रोइरहनु भएको छ। यसलाई
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रवादी चिन्तक, विशेष गरी राष्ट्रवादी विषयमा आफ्नो खरो प्रस्तुति दिनुहुने युवा नेता सुरेश गिरीजी। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्कार। तपाईँलाई आरामै भन्नु पऱ्यो, मलाई त आराम छ, यो देशलाई एकदमै दुखिरह चारतिर चिराचिरा भएको छ।
आराम हुनुहुन्छ? कसरी?
अब यो कसरी भन्दा नि यो चारैतिर थिचोमिचो तपाईँको सबैतिर आक्रमणता सबै चिजहरूमा हाम्रो देशमा जे हुनपर्ने सबै तत्त्वहरूमा अहिले के हो भने विदेशी शक्तिहरूले आक्रमण गरिरहेको छ र त्यो मात्रै भएन भने स्वदेशी तत्त्व झन् बढी दलालहरूले यो देशमा एउटा उथलपुथल बनाउने, यो देशमा शान्ति समृद्धि हुन नदिने, यो तत्त्वहरूले गर्दाखेरि देश धरती माता रोइरहनु भएको छ। यसलाई कसरी हुन्छ आँसु पुस्ने कामहरू गर्दैछौँ।
तपाईँ त राजावादी पनि, तपाईँलाई राजावादी भनेर पनि चिन्छन् जनताले। यस्तो व्यक्ति जसले यतिखेर धमिलो पानी अलिकति पर्यो कि भनेर माछा मार्ने दाउमा हुनुहुन्छ क्या?
यो मान्छेले कसले के भन्यो भन्दा नि म त्यो हिजोको जस्तो निरङ्कुश राजतन्त्र चाहेको व्यक्ति होइन। म अर्को कुरा नि म के प्रश्न भन्छु भने यो देशमा राजावादी कसले भन्यो, कम्युनिस्टवादी कसले भन्यो, वादी कुनै कुनै वादी हुँदैन। राजामा त्यस्तो संस्था हुन्छ एउटा, त्यो राजसंस्थाप्रतिको चिन्तक व्यक्ति हो प्राय मेरो व्यक्तिगत रूपले हेर्दाखेरि। र यो देशमा के हो भने धार्मिक रूपले हेर्दाखेरि म सनातन हिन्दू धर्मको रक्षक चाहिँ हो।
सनातन धर्मको रक्षार्थ भन्नुभयो होइन, तर यतिखेर अचम्मको कुरा बढ्दैछ त, नेपाललाई मध्यरातमा चोर बाटोबाट तथाकथित ढङ्गले हिन्दू अधिराज्य हटाइयो।
म गिरीको नाताले
यो अहिले धर्मनिरपेक्ष मुलुक छ।
यो नेपाली भन्नुहोस्, यो नेपाली जनतालाई जानकारी नभएको चिज यो नेपाली जनतालाई थाहै थिएन त्यो बेला कहाँ कतिखेर के गर्ने भन्ने कुरो। अब नेपाली जनतालाई यो चोर बाटोबाट जसरी लिएर आइयो यसलाई नेपाली जनताले त्यसरी फाल्न जानेका छन्, यो फाल्छन्, यो धेरै दिन टिक्दैन। सङ्घीयता धर्मनिरपेक्षता यो देशमा लादिया हो, यो नेपाली जनताको हित विपरीत काम गरिया हो, यो छिटो नै सखाप हुन्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्।
अब अचम्मको कुरा गर्नुभयो के, 2037 साल चैत 27 गते राष्ट्रगुरु योगी नरहरिनाथले आफ्नो दृढ सङ्कल्पमा स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घ, जो धर्मको रक्षार्थ गर्ने भन्ने कुरा पनि थियो, राजा वीरेन्द्रबाट समुद्घाटित भएको विश्व हिन्दू महासङ्घ, जो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति बाँसबारी भनिन्थ्यो नि होइन, थाहा थियो नि तपाईँलाई पनि, तर अन्तर्राष्ट्रिय समिति भन्ने नै रहन्छ नि सर।
हो, थाहा छ, म धेरैचोटि गएको छु। यो कहाँ के थियो के थिएन भन्ने त्यो दोस्रो पाटो हो। पहिलो पाटो के हो भने हामी जन्मजातै हिन्दूको सनातन हिन्दू धर्मको रक्षार्थक शङ्कर गुरु आचार्यले त्यो जुन बेला पशुपतिनाथमा आएर भन्नुभयो त्यो जात त्यो सन्तान हौँ हामी। अरूले चाहिँ के गरे भने विविध तरिकाले चाहिँ मागी हानी भाँडो बनाए धर्मको नाउँमा, र धेरैले के गरे भने धर्मलाई बेचियो, यहाँ धेरैले धर्म परिवर्तन गरे र यो तरिकाले गर्दाखेरि त्यो भएको हो। र हामी चाहिँ के हो भने हाम्रो गिरी पुरी भारती वन तीर्थ सरस्वती लगायतका दशनामीहरू चाहिँ यो जन्मजाति सन्यासीहरू चाहिँ यो सनातन हिन्दू धर्मको रक्षार्थक भनेर एउटा परेदार यो धर्मको सुरक्षा पाउनुहोस्
होइन, तपाईँको धर्मप्रतिको अनास्था होइन कि सर?
पाउनुहोस् सुरक्षा भनेर हो।
तपाईँलाई मेरो प्रश्नको मोड्नुभयो?
तर होइन, त्यही त मैले भनिहालेँ नि, यो कहाँ बाँसबारीमा थियो कहाँ के थियो भन्ने चिज होइन। यो सबैले के गरे भने देखावटी दाँत र चपाउने दाँत र देखाउने दाँत जुन भयो, यसमा ठ्याक्कै नेपाली जनतालाई अन्धकार बनाएर धर्मलाई बेचेको काम हो, अरू केही पनि होइन।
हो, मैले के सोधेँ भने तपाईँ अन्तर्राष्ट्रिय समिति भन्नुहुन्थ्यो नि त्यो बाँसबारीलाई
भन्थे अस्मिता भण्डारीजीहरूको
होला, कोही अमुक कोही मान्छे हुनुहुन्छ होला।
होइन, उहाँ त महासचिव हो, म दुई तीनचोटि गएको छु त्यहाँ।
भनेपछि अहिले त विश्व हिन्दू महासङ्घ 622 जो भक्तपुरमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेर दर्ता रहेछ, जुन अहिले तपाईँले हामीले भनेको बाँसबारी त दर्ता 25 चाहिँ विश्व हिन्दू महासङ्घ मात्र रहेछ। भनेपछि त प्रमाणपत्रमा अन्तर्राष्ट्रिय समिति भनेको वैधानिक हुन्छ कि नामैले मै नै अन्तर्राष्ट्रिय भनेको चाहिँ वैधानिक हुन्छ?
होइन, कागजपत्रमा जहाँ जे छ त्यो वैधानिक हुन्छ, अहिले हामीले त्यसरी जानुपर्छ। र दोस्रो कुरो के हो भने कागजका रूपहरूमा जसरी अहिले लिनु भइरह देशमा जनताप्रति राष्ट्रिय हिन्दूहरूप्रति जसले काम गर्दै आएका छन्, जहाँ दर्ता वैधानिक तरिकाले प्रमाणपत्र छ उनी वैधानिकता हुन्छ, त्यो अर्को नामको भरमा वैधानिकता हुँदैन।
हुँदैन है। भनेपछि त्यहाँ तपाईँ त विशिष्ट आजीवन सदस्यताको लागि तपाईँलाई पनि बन्नु भनेको थियो कसैले?
म गएको थिएँ, म धेरैचोटि गएँ त्यहाँ।
के भयो कुरा?
मैले चाहिँ के भने म जन्मजातै हिन्दू धर्मको सनातन हिन्दू धर्मको रक्षार्थक व्यक्ति हो, त्यस कारणले हामीले चाहिँ आजीवन सदस्य मैले लिने त्यति उचित ठानिनँ। हामीले काम गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्ने तरिकाले नै मैले भने थियो, मलाई भएको थियो।
बन्नको लागि आग्रह भएको थियो भनेपछि 5000 तिर्नु भयो भए त अन्तर्राष्ट्रिय समितिको आजीवन सदस्य हुनुहुन्थ्यो होला।
होइन, त्यो हुन्थ्यो हुन्थेन आफ्नो ठाउँमा थियो, तर म बनिनँ।
तर त्यो त हेर्नुहोस् न, अहिले त कस्तो समस्या आयो भने अन्तर्राष्ट्रिय समितिको विशिष्ट आजीवन सदस्य भनेर 5000 सदस्य तिर्नुभयो, 2500 रुपियाँ तिर्नेहरू नेपाल राष्ट्रिय समितिको चाहिँ आजीवन सदस्य, 5000 चाहिँ विशिष्ट आजीवन सदस्य, तर अन्तर्राष्ट्रिय समिति नै रहन्छ के? अब त्यो
यसलाई छानबिन गर्न जरुरी छ। यसलाई के हो भने अब के हो सत्य तथ्य, नेपाली जनता आम विश्वभरि छरिएर बसेका हिन्दूहरूले के छानबिन गरेर दोषीलाई कारवाही गरिनुपर्छ भन्छु।
तपाईँ के भन्नुहुन्छ? जस्तो अहिले तपाईँले पनि मिडियामा पढ्नु होला, मैले पनि पढेँ होइन, र आम रूपमा धेरै मानिसहरूले प्रश्न गरिरहेछन् त विश्व हिन्दू महासङ्घको जग्गा पनि बिक्री भएछ भन्ने कुरा आइरहेछ होइन। तपाईँ त युवा धार्मिक नेता पनि हुनुहुन्छ, कसरी लिनुहुन्छ भन्नुहोस् त यसलाई?
यो मान्छेले मैले अहिले पनि फेरि भने यो देखावटी दाँत र चपाउने दाँत दुईटा हुन्छ।
हजुर हजुर।
यहाँ के भयो भने गौहत्याका विषयहरूमा हामी आफै धेरै गयौँ होइन, त्यसपछि गएर हिन्दुत्वको धर्महरूलाई हिन्दुत्वमाथि जसले प्रहार गरिरह त्यो प्रति हामीले के भन्यो भने अहिलेसम्म कसैलाई पनि हिन्दू धर्मले तैँले यो धर्म नमान ऊ मान भनेको छैन। सनातन हिन्दू धर्मले सबैलाई समान रूपले हेरेर बसेको अवस्थामा नेपालीहरूलाई सबै तरिकाले के भने शान्त नेपाल, एकदम सुशासन नेपाल भनेर जुन तरिकाले सनातन हिन्दू धर्मले सबैलाई सम्मान मान्य थियो र यो धर्ममाथि जम्मैले अरू अरू विदेशी धर्महरू लादिएर त्यो धर्ममा प्रति जुन एउटा हेप्ने प्रभाव प्रविधि धार्मिक प्रचार प्रचार गर्न थाल्यो अरू अरू विषयको धर्महरूले, र यो प्रति चाहिँ के हो भने यो विषयलाई पनि मैले खरो तरिकाले बहस गरेर यो धर्म भनेको छुवाछुत भनेका व्यक्तिले गरे हुन्, कहिले पनि धर्मले गरे होइनन्। र मानिसलाई एउटा बिक्री जुन तरिकाले धर्ममा गरियो यो प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र हामीले अरू कुनै पनि धार्मिक विषयहरूलाई यसरी अब प्रचार गर्छन् भने हामीले तिनलाई चाहिँ आनन्दले चुप्प लाएर बस्नेवाला छैनौँ। र सनातन हिन्दू धर्म यो देशमा आवश्यकता छ, लाग फेरि पनि धर्मनिरपेक्षता हट्नुपर्छ, नेपाली जनता भटा जानुपर्छ, नेपाली जनताको हातमा जाउँ, राज संस्था के हो धर्म के हो भन्ने नेपाली जनताले परिणाम दिन्छन्।
भनेपछि नेपाली जनताले 93% भन्दा बढी हिन्दू छन् भन्छन् ओमकार परिवार होइन।
हो,
यस्तो मुलुकमा सबैले पत्ताएको धार्मिक सङ्गठन नै अब वैध कि अवैध भन्ने प्रश्न आउनु त गम्भीर हो नि है।
त्यो कारवाही हुनुपर्छ। त्यो कारवाही यदि उहाँले त्यो हो गल्ती हो भने उहाँले कि त पहिले नै सच्याउनु पर्थ्यो, के के थियो डकुमेन्ट हेर्नु पर्थ्यो पहिले नै आफू जानुभन्दा पहिल्यै। यदि त्यो हो रहेछ भने उहाँले हेलचक्रा गरेर विश्व हिन्दू महासङ्घले चाहिँ आम यत्रो चाहिँ ओमकार परिवार सनातन हिन्दू धर्महरूमाथि चाहिँ यसरी अहिलेसम्म लुकी छिपी मात्रै गरेर त्यो गर्नुभएको हो भने उहाँमाथि कारवाही हुनुपर्छ।
जस्तो प्रश्नै आइसक्यो त, दर्ता नम्बर 25 जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता रहेको प्रमाणपत्रमा विश्व हिन्दू महासङ्घ मात्र भनिया रहेछ। दर्ता नम्बर 622 जिल्ला प्रशासन कार्यालय भक्तपुरमा दर्ता रहेको प्रमाणपत्रमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनिएको रहेछ। तर जनताले त अन्तर्राष्ट्रिय समिति भनेर बाँसबारीमा विशिष्ट आजीवन सदस्य बनिए भनेर 5000 रुपियाँ बुझाइयो नि।
हामीलाई झुक्क्याइयो, त्यो हामीले झुक्क्याइयो। त्यो जो जो त्यहाँ जानुभयो, जो मान्छेले हामीले कागजपत्र कसको घरमा कति कागजपत्र छ भने सधैँ हेरी कुरो त भएन नि।
हो हो,
त्यस कारणले गर्दा जो बुझाउने मान्छे थियो, जो उहाँहरू त्यहाँभित्र हुनुहुन्थ्यो, उहाँहरूले यसको भागीदारी हुनुपर्छ।
पर्छ। तपाईँ पनि झन्डै झुक्किनु भएको थियो।
होइन, एकदमै
भनेपछि अब यस्तोबाट बेधर्मीले यति धेरै आक्रमण गरिरहेको बेलामा यति धर्मको रक्षार्थ भनेको सङ्गठनभित्र यति ठुलो पर्दा लगाइन्छ भने के आश गर्न सकिला हो गिरिजी?
होइन, फाल्नुपर्छ त्यस्तालाई, कुहिएका आलुहरू बोराबाट टिपेर फाल्नुपर्छ, त्यहाँ नयाँ बिउ रोप्नुपर्छ, नयाँ आलुहरू उम्रिनुपर्छ बिरुवा।
अहिले देशभरिमा युवाहरूले एउटा सञ्जाल तयार गरेका छन्, यो विसङ्गतिको विरुद्ध अब एकजुट हुने भनेर अभियानहरू एक भएको छ, तपाईँ पनि त्यही अभियानमा जोडिनु भएको छ होइन?
हो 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 हो
भनेपछि अभियानमा जोडिनु भएको छ, अब हिन्दुत्वभित्र खोक्राहरूलाई पाखा लगाइन्छ हो,
हो, एकदम हो। कुहिएको आलु फाल्नै पर्छ, फाल्छौँ एकदम, तपाईँ ढुक्क हुनुहोस्।
फाल्नुहुन्छ?
हामी त के पनि हो भने हाम्रो देशैभरिबाट अहिलेसम्म हामीले गरेका के छौँ भने हामी जातित्व आधारले नै के हो भने सनातन हिन्दू धर्मको रक्षार्थ हौँ। पहिलो कुरो म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छौँ। त्यस कारणले गर्दा हामी कसैलाई छुवाछुतकोतिर जाँदैनौँ। हामी सबै जसलाई काटे पनि रगत आउँछ, सबै हामी मानवता हौँ।
छैन।
मानवताको व्यवहार गरेर हामी के हो भने धर्मको रक्षार्थ हौँ, धर्मको रक्षा हुनुपर्छ।
तपाईँ त दशनामी सेवा समिति युवाको अध्यक्ष पनि हुनुहुन्छ होइन?
यो हो हो
भनेपछि यो देशभरिको मेचीदेखि महाकालीसम्म रहेका लाखौँ दशनामी समाजका युवाको प्रतिनिधित्व गर्नुहुन्छ।
हो,
भनेपछि अब यो विश्व हिन्दू महासङ्घभित्रको विकृति चिर्नुहुन्छ र खरो रूपमा प्रस्तुत हुनुहुन्छ,
म जान्छु, म भोलि नै जान्छु त्यहाँ। म विश्व हिन्दू महासङ्घको बाँसबारी कार्यालयमा धेरैचोटि गएको छु र म भोलि नै गएर म यसको विषयमा त्यहाँ अस्मिता भण्डारीजीसँग म कुरा गर्छु एकचोटि।
फेरि गर्नुहुन्छ।
यो के हो?
अहिले पनि युवाहरूसँगै हुनुहुन्छ तपाईँ।
एकदम छु
भनेपछि त विषम परिस्थिति बन्दैछ नि है।
होइन, यो बन्दैछ, उहाँले बनाइया हो। यसलाई छिटो नै हामी जस्ता युवाहरूले, तमाम युवाहरूले सचेत भएर विकृति विसङ्गतिलाई पहिले नै हटाएर सम्पूर्ण नेपाली जनताहरूलाई, अरू अरू धर्ममा लागेकालाई पनि सनातन हिन्दू धर्मलाई एक ठाउँमा एकरूपता बनाएर यो विश्व हिन्दू महासङ्घ भने, कहिले विश्व हिन्दू सङ्घ भने, कहिले के भने, यी सबै मागेर खाने भाँडाहरू हुन्। यीले चाहिँ लुटेर खाने काम मात्रै गरे। अब स्वतन्त्र तरिकाले जो व्यक्तित्वहरू त्यहाँ आउन आवश्यक छ, सम्पूर्ण विश्व हिन्दू महासङ्घमा एक भएर, एकरूपता भएर सबै समितिहरू गठन भएका समितिहरू एक ठाउँमा आएर आवश्यक बसेर बस्न आवश्यक छ।
जस्तो अर्को कुरा पनि आइसक्यो होइन, अब आउने असार 25 गते देशभरमै युवाहरूले विश्व हिन्दू महासङ्घभित्रको अनियमितता छानबिन हुनुपर्छ भनेर 77 जिल्लामा सकेसम्म, 77 जिल्ला नभए कम्तीमा अनुकूलता नरहे पनि 60 भन्दा बढी जिल्लामा ज्ञापन पत्र बुझाउने कार्यक्रम तय भइसक्यो। यस्तो ठुलो विषम बन्न थालिसकेको छ होइन?
हो
भनेपछि यो अवस्था भनेको गम्भीर मोड ल्याउने जिम्मेवारी को होला नि?
जो जो त्यहाँका व्यक्तिहरू हुनुहुन्छ अहिले पनि हामी हौँ भनेर बस्नु भएको थियो। म आफै दुई तिनवटा मिटिङमा बसेको थिएँ त्यहाँ। त्यो मिटिङमा बस्दाखेरि उहाँहरूको प्रतिक्रिया मैले धेरैचोटि कार्यक्रम पनि बसेको छु म उहाँहरूसँग कुरा गर्दाखेरि। अहिले मेरो नाम सुन्दा उहाँहरू टाढा हुनुहुन्छ। म गएको कार्यक्रममा सुरेश गिरी आउँछ भने त्यो कार्यक्रममा म आउँदिनँ भन्नुहुन्छ त्यहाँका व्यक्तिहरू केही।
ए कोही नाम भन्न मिल्छ?
होइन, अब तपाईँको त्यहाँ सार्वजनिक रूपमा उहाँले मलाई भन्दाखेरि मलाई त कार्यक्रममा अब तपाईँ आउँदै हुनुहुन्छ भने उहाँले चाहिँ यसो यसो भन्नुभयो, बाँसबारी चाहिँ विश्व हिन्दू महासङ्घबाट अब सुरेश गिरी आउने भए चाहिँ अब म चाहिँ आउँदिनँ भन्नुभएको छ।
को भनिदिनुहोस् न त एकपल्ट।
अब त्यो तपाईँलाई म आवश्यक पर्दा म भोलि नै गएर भनौँ न, भोलि होइन म तपाईँलाई क्लियर भन्ने होइन।
होइन, एउटा कुरा युवाले लुकाउनुहुन्न है, युवाले क्लियर भन्नुपर्छ, युवा कहिले नचपाउनुहोस् भन्नुहोस्, केही आपत्ति भएन।
त्यो हाम्रो यो चाबेलमा एउटा अफिस थियो, त्यो सन्तोषजीहरू हामी त्यहाँ जाँदाखेरि त्यहाँ त्यो राजाबारी अर्को त्यो बुढा मान्छे के कस्तो त्यहाँ उहाँको नाम आएन, हो गुड, ईश्वरी महतोजीहरूले एउटा कार्यक्रम गर्नुभएको थियो नेपाली भान्साघरमा।
सन्तोष राजावादी, किशोरी महतोजी, हजुर, ए ए अँ
मलाई ईश्वरी महतोज्यूले के भन्नुभयो भने अघिल्लो दिन मलाई पत्र पठाउनु भयो, अब म भोलिपल्ट अतिथि जाने भएँ।
ए अँ ए अँ,
अब त्यसपछि गएर उहाँले चाहिँ फेरि के भन्नुभएको छ भने अब सुरेश गिरी आउने भए म आउँदिनँ भन्नुभएको छ।
को हो त्यो मान्छे?
अस्मिताजी
अस्मिता भण्डारी।
हजुर,
भनेपछि एउटा दशनामी युवा समितिका अध्यक्ष जो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँ आउने कार्यक्रममा उहाँ आउँदिन भन्ने?
त्यस कारणले अनि मैले त उहाँलाई पटक पटक भनेको छु, मैले अगाडि नै के भनेको छु भने, मैले पटक पटक उहाँलाई अगाडि नै के भनेको छु भने पहिल्यैदेखि नै तपाईँहरूले गरेको कार्यक्रम यो भएन, गौहत्या भयो, विश्व हिन्दू महासङ्घ के रे, हामी यो भन्ने, हामी गएर चाहिँ पुलिसको भाटा खाएर आउनुपर्ने, जम्मै काम गरेर आउनुपर्ने, अनि तपाईँको अर्को काम भयो हिन्दूमाथि कहीँ प्रहार भयो त्यहाँ हामी जान पर्ने, अनि विश्व हिन्दू महासङ्घ के हेरेर बसे किन निदा भनेर मैले पहिले नै उहाँसँग मेरो कुरा भइसकेको थियो। नाम मात्रै लिने हो,
त्यसो भएपछि तपाईँको नाम लिएपछि बहिष्कार गर्नुभयो, गाह्रो रहेछ उहाँले।
एकदमै त्यही हो। हो, तर हामी निरन्तर लागिरहौँ। फेरि हामी के हो भने उहाँभन्दा हामी त के हो भने उहाँ त एउटा संस्थागत मात्रै हो, हामी जातीयगत नै के हो भने सनातन हिन्दू धर्मको रक्षात्मक सिपाही हौँ,
एकदम शिवजीका परिवार होइन, गिरी परिवार भनेकै शिवजीको अंश भएकाहरू होइन, एकदम एकदम दशनामी होइन।
परिवार हौँ हामी। हो हो, एकदम दशनामी भनेका शिवजीका सन्तान हौँ। हो हो
भनेपछि हामी अन्तिम अन्तिममा पनि छौँ। सनातन धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज नेपालीको मुटु हो र अन्त्यमा के भन्नुहुन्छ?
हो, सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने जहाँ कहीँ बाटो बिराएर कुनै धर्ममा परिवर्तन गर्नुभएको छ भने पनि आउनुहोस्, सनातन हिन्दू धर्मले तपाईँ हाम्रो सबैको कल्याण गर्छन्, पशुपतिनाथले सबैको रक्षा गर्नुभएको छ। सबै तपाईँ हामी एक भएर गयौँ भने यो देशको अस्तित्व नै, धर्म माता नै हिन्दू धर्म र सनातन हिन्दू धर्मको रक्षा त गर्न सकिन्छ र सबै एकरूपता भएर यो विकृति र विसङ्गतिका विरुद्ध लड्नका लागि म आह्वान गर्दछु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।